हेलो गाइज, फाइनल्ली फेसबुक चाहिँ नेपालमा बन्द भइसकेको छ र अब धेरैजना व्यक्तिहरू चाहिँ विदेशमा हुनुहुन्छ र तपाईहरु चाहिँ आफन्तसँग टाढा हुनुहुन्छ र तपाईहरु चाहिँ फेसबुक मार्फत चाहिँ तपाईहरुले भिडियो कल, अडियो कल गरिरहनु भएको थियो भने अब तपाईहरुले चाहिँ भाइबर मार्फत चाहिँ तपाईहरुले भिडियो कल, अडियो कल गर्न सक्नुहुन्छ र च्याट पनि गर्न सक्नुहुन्छ। र अब तपाईहरु चाहिँ भाइबर प्रयोग गर्नुभएको छैन भने तपाईहरु चाहिँ आजै भाइबरलाई चाहिँ डाउनलोड गरेर चाहिँ प्रयोग गरिहाल्नुहोस् है त। अब फेसबुकको विकल्प भनेको नै भाइबर हो। अब भाइबर मार्फत चाहिँ तपाईहरुले भिडियो कल, अडियो कल र च्याट गर्न सक्नुहुन्छ र कसरी हामीहरु चाहिँ भाइबरलाई चाहिँ ओपन गर्न सकिन्छ अथवा अकाउन्ट क्रिएट गर्न सकिन्छ भन्ने कुरा यस भिडियो मार्फत सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। र यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ एप्पलबाट गर्दै हुनुहुन्छ भने चाहिँ एप स्टोरलाई चाहिँ ओपन गर्नुहोला र तपाईहरु सर्चमा जाने, सर्चमा गएर तपाईहरु चाहिँ भाइबर लेखेर सर्च गर्ने है त। यसरी भाइबर लेखेर सर्च गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर यो भाइबर एप्सलाई चाहिँ तपाईहरु चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ इन्स्टल गरिसकेको छु र ओपन आएको छ, तपाईहरु चाहिँ इन्स्टल गर्ने है त। र इन्स्टल गरिसकेपछि अब तपाईहरु चाहिँ ओपन गर्न सक्नुहुन्छ, जस्तै कि म पनि ओपन गर्न गइरहेको छु। ओके, ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ यो स्टार्ट नाउको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर यो माथिपट्टि यो क्लोजको अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लोज गर्नुपर्ने हुन्छ एकपटक। र तपाईहरुले यहाँनिर चाहिँ माथिपट्टि नेपाल सिलेक्ट भएको छ भने ठिकै छ, तपाईहरु चाहिँ नेपालमा हुनुहुन्छ भने चाहिँ नेपाल आउँछ। यदि आएको छैन भने तपाईहरु चाहिँ यसमा क्लिक गरेर तपाईहरु चाहिँ नेपाल सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरु जुन देशमा हुनुहुन्छ त्यही चाहिँ सेलेक्ट गर्नु होला। यदि तपाईहरु चाहिँ विदेशतिर हुनुहुन्छ भने तपाईहरुको त्यही देशको कन्ट्री आउँछ, तपाईहरु त्यही नम्बर राखेर चाहिँ ओपन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले नेपाल सेलेक्ट गरेँ। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर चाहिँ राख्नु होला, जस्तै कि म राख्न गइरहेको छु है त। ओके साथीहरु, यसरी आफ्नो मोबाइल नम्बर राखिसकेपछि तपाईहरुले यो कन्टिन्यूको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि फेरि तपाईहरु चाहिँ एकपटक फेरि यो कन्टिन्यूको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो अलाउको अप्सनमा क्लिक गर्नु होला, फेरि पनि अलाउको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि तपाईहरुले अलाउको अप्सनमा क्लिक गर्नु होला है त। यदि गरिसकेपछि यहाँनिर चाहिँ भेरिफाइङ your mobile number भनेको छ, यहाँनिर चाहिँ भेरिफाई हुन्छ, एकछिन टाइम लाग्छ। त्यसपछि तपाईहरु दिनुभएको मोबाइल नम्बरमा चाहिँ ओटिपी कोड आउँछ है। तपाईहरुले त्यो ओटिपी कोड चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो ओटिपी कोड मेरो यहाँनिर कल आइरहेको छ, मैले चाहिँ यहाँनिर डिसलाइन गरेँ है त। डिसलाइन गरिसकेपछि यहाँनिर चाहिँ अटोमेटिक भेरिफाई हुन्छ है। तपाईँहरूले यसरी डिसलाइन गरिसकेपछि अटोमेटिक भेरिफाई हुन्छ, कल आउँछ। त्यसपछि चाहिँ तपाईँहरूले एक्सेप्ट नगरेर डिसलाइन गर्नु होला। यदि गरिसकेपछि तपाईँहरूले यहाँनिर फर्स्टमा चाहिँ आफ्नो नेम राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म आफ्नो नेम राख्न गइरहेको छु। त्यसपछि साथीहरू तलपट्टि आफ्नो डेट अफ बर्थ राख्नु होला। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, जस्तै कि यहाँनिर मैले राख्न गइरहेको छु। तपाईँहरूले आफ्नो डेट अफ बर्थ चाहिँ राख्नु होला, यहाँनिर मिलाएर राख्नु होला। ओके, तपाईँहरूले डेट अफ बर्थ राखिसकेपछि यहाँनिर चाहिँ इमेलको अप्सन चाहिँ तपाईँहरूले आफ्नो एउटा इमेल राख्नुपर्ने हुन्छ। यसरी इमेल एड्रेस राखिसकेपछि तलपट्टि यो allow Viber to send your अपडेटको अप्सनमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यदि गरिसकेपछि यतापट्टि यो राइटको अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले एउटा प्रोफाइल पनि सेलेक्ट गर्न सक्नुहुन्छ। माथिपट्टि सेलेक्ट गर्ने, ग्यालेरीमा जाने, ग्यालेरीमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ एउटा प्रोफाइल पनि राख्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईँहरूले यहाँनिर चाहिँ यो राइटको अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। तपाईँहरूले यो फर्स्टको यहाँनिर चाहिँ फर्स्टको अप्सनमा चाहिँ यसरी क्लिक गर्ने, यहाँनिर चाहिँ लोकेसनहरू मागिरहेको छ, फर्स्टकोमै क्लिक गर्नु होला, फर्स्टकोमा क्लिक गर्नु होला है त। त्यसपछि अलाउ गर्नु होला। यदि गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरू टर्न अन now भनेको छ र मेबी लेटर भनेको छ। तपाईँहरूले यहाँनिर चाहिँ अब तपाईँहरूले यो मेबी लेटर गर्न सक्नुहुन्छ, ट्राई अन now पनि गर्न सक्नुहुन्छ है त। ओके, यति गरिसकेपछि तपाईँहरूको चाहिँ भाइबर ओपन हुन्छ र ओपन भइसकेपछि अब तपाईँहरूले यहाँबाट चाहिँ तपाईँहरू वाट्सएपमा जस्तै तपाईँहरूले चाहिँ अडियो कल, भिडियो कल र च्याट चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर चाहिँ यो कलको अप्सन देख्न सक्नुहुन्छ। यतापट्टि यहाँनिर चाहिँ यो मोरमा गएर तपाईँहरूले यहाँनिर सबै कुराहरू चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र तपाईँहरू च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गर्नु होला है त।